केही साथीहरूलाई चिन्ता लागेको हुन सक्छ। हाम्रो राष्ट्रिय राजनीतिमा देखिरहनु भएको धेरै नेतृत्वहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएर अरू अरू ठाउँमा जाने क्रमहरू पनि चलिरहेको छ। यो कुराले गर्दाखेरि कहीँ कतै यहाँहरूले मनोबल घटाउने खालको गरेर तपाईँहरूले सोच्नु भएको छ भने त्यसरी नसोचिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खुला आँगन हो। म रवि दाईले भनेको सम्झिन्छु, त्यतिखेर उहाँलाई ठुलो चुनौती थियो जतिखेर पार्टी स्थापना गर्नुभयो। 21 जना थियौँ हामी, 21 जनापछि हामीले बिस्तारै जोड्दै जोड्दै गयौँ। अनि उम्मेदवार को उठाउने, मूलधारको राजनीतिमा को हुन्छ त भन्दा उहाँले एउटा शब्द भन्नुहुन्थ्यो, देशले चिनेको अनुहार छैन होला तर देशलाई चिनेको अनुहारहरू म देखाउनेछु भनेर उहाँले भन्नुहुन्थ्यो। देशलाई चिनेको अनुहारहरू भए पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुला आँगन हो। यो आँगनमा हरेक जात, हरेक समुदाय, हरेक सीमान्त वर्गका मानिसहरू अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो समाजमा भएका हरेक मानिसहरूलाई अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो पार्टी खुला आँगन हो, आउने जाने क्रम चल्ने इच्छा र आकाङ्क्षाको कुरा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेको इमानको जगमा स्थापना भएको पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा जोडिएका साथीहरू जतिन्जेल यो पार्टीमा रहनुहुन्छ इमानकै जगमा काम गर्नुहुन्छ र इमानको जगमा काम गर्नको लागि अनगिन्ती साथीहरूलाई स्वागत छ। आत्तिनु पर्दैन। देशलाई साथीहरूले जति समय काम गर्नुभयो राम्रै गर्नुभयो। रवि दाईको त हामीलाई चर्चै गर्नु पर्दैन। मूलधारमा बसेर गृह मन्त्रालय जस्तो संवेदनशील ठाउँमा बसेर धेरै मानिसहरूलाई उहाँले उहाँहरूका दुःख पीडालाई चाहिँ सम्बोधन गर्नुभएको छ। जुन चाहिँ उहाँले के के काम गर्नुभयो भन्ने कुरामा हामीले मिडियामै सार्वजनिक गरेका छौँ। यहाँहरूले स्पष्टसँग पारदर्शी ढङ्गले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय सरकारमा रहँदै गर्दाखेरि पनि राम्रो काम गरेको थियो, तर मूलत हामी संसदमा बस्यौँ। संसद भनेको सरकारलाई खबरदारी गर्ने थलो हो, सरकारलाई प्रश्न गर्ने थलो हो। संसद भनेको कानुन निर्माण गर्ने थलो हो। हामीले देख्यौँ डाक्टरहरू सडकमा आउनु भएको छ, शिक्षकहरू सडकमा आउनु भएको छ। किन शिक्षकहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन डाक्टरहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन अन्य मानिसहरू पनि, पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउनुपर्ने बाध्यता भयो होला त? हामीले थाहा पायौँ, कानुन निर्माण गर्न गएका कानुन निर्माताहरूले कानुन निर्माण गर्ने ड्युटी भन्दा बढी कुन ठाउँमा गयो भनेदेखि नेपाली जनताले अथवा त्यो ठाउँका मतदाताले मलाई भोट हाल्छन् भन्ने हिसाबले निर्वाचन क्षेत्रमा अहिले अब 11 जना प्रतिनिधि छानेर पठाउनुपर्छ। सबै प्रतिनिधिहरूका आफ्ना आफ्ना दायित्वहरू छन्, ड्युटीहरू छन् संविधान अनुसारले। वडामा 5 जना, नगरमा 2 जना, प्रदेशमा 2 जना, सङ्घमा 2 जना गर्दा 11 जना छानेर पठाउनुपर्छ। अनि तर सबै काम चाहिँ फेरि सांसदले नै गर्नुपर्छ भन्ने जुन समाजको मनोविज्ञान छ त्यो चिरि नसकेको अवस्थामा सांसदहरू बसेर कानुन निर्माण गर्नुपर्ने जुन चाहिँ संविधानले दिएको मेन म्यान्डेट र ड्युटी हो, त्यो काम नगरिकन कानुन निर्माण गर्न उहाँहरू छोड्नुभयो। अनि त्यो कानुन नबनेका कारणले टिचरहरू सडकमा आउने, डाक्टरहरू सडकमा आउने, अन्य पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउने स्थिति बन्यो। हामीले थाहा पायौँ जसले यो देशमा जे काम गर्नुपर्ने हो त्यही काम त्यो व्यक्तिले नगरेका कारणले देश बिग्रिएको हो। हामी राष्ट्रिय राजनीतिमा बसेर, संसदमा बसेर हामी सही काम गर्छौँ भनेर कानुन निर्माणमा पनि हामीले एकदमै राम्रो काम गरेका छौँ भन्ने मलाई लाग्छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भएपछि मात्रै नै संसदमा कस्तो खालको बहस हुन्छ भनेर समाजका चिया चोक चौताराहरूमा चर्चा हुन थालेका हुन्। आज रास्वपाले यस्तो बहस गर्यो, आज रास्वपाले यो मुद्दा उठायो भनेर बहस हुन थालेको यहाँहरूलाई थाहा नै छ। अब यत्रो समय हामीलाई भन्ने गर्नुहुन्छ तपाईँहरू त पुरानो भइहाल्नु भयो नि भनेर। पार्टी अब हाम्रो महाधिवेशन भइसकेको छैन। महाधिवेशन भइसकेपछि पूर्ण रूपमा हाम्रो पार्टी फर्म हुन्छ। अहिलेसम्म अब निर्माणकै क्रममा छ। अनि हाम्रो पार्टी अहिले निर्माण नहुँदै सकेको अवस्थामा अब हामीलाई कहाँ तुलना गर्ने त, हामीलाई कहाँ के को आधारमा नेपाली जनताले हामीलाई जाँच गर्ने त भन्दा हाम्रो संसदको उपस्थिति कस्तो रह्यो भन्ने कुरामा जाँच गर्ने। किनभने हाम्रो निर्वाचनबाट निर्वाचित भएर गएको साथीहरू हामी संसदमा मात्रै थियौँ र अन्य दलका साथीहरू पनि संसदमा हुनुहुन्थ्यो। उहाँहरूले कस्तो काम गर्नुभयो, रास्वपाले कस्तो काम गर्यो, त्यही मात्रै जाँच्ने हो। किन अरू कुरा भनेको यो विभिन्न दलको आफ्नो आफ्नो राजनीति हो, तर ठ्याक्कै कसले के काम गर्यो भन्ने कुरा जाँच्ने थलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाँच्ने हो भनेदेखि संसदमै जाँच्नुपर्छ र अन्य दलसँग जाँच्नुपर्छ। र त्यही जाँच्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर भएर काम गरेको थियो, चाहे त्यो मुद्दामा होस्, चाहे त्यो नेपाली जनताका मुद्दा उठान संसदमा उठान गर्न होस् अथवा कानुन निर्माण गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक ड्युटी पूर्ण रूपमा निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। अब अहिले मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, सामाजिक सञ्जाल हुँदी पनि हामीलाई प्रश्न गर्नुहुन्छ, धेरै पार्टीहरू खुल्न लागे हामीले कसलाई मत हाल्ने भनेर पनि सोध्नुहुन्छ। हेर्नुहोस्, अब कसैले दल खोल्छ भनेदेखि म नखोल्नुहोस् त भन्दिनँ, तर मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा हो, पार्टी खोल्न सहज काम चाहिँ होइन। पार्टी खोल्नको लागि त्यसको आर्थिक व्यवस्थापन, त्यसलाई सञ्चालन गर्नको लागि आर्थिक व्यवस्थापन, अनि निर्वाचन आयोगमा धेरै खालका चाहिँ नि हाम्रा कानुनी कुराहरू हुन्छन्, त्यहाँ बुझाइरहनु पर्छ, पटक पटक बुझाइरहनु पर्छ, त्यो अद्यावधिक गरिरहनु पर्छ, त्यो खालको कुरा पनि हामीले गर्न पर्यो। अनि देशव्यापी रूपमा सङ्गठन पनि निर्माण गर्न हिँड्न पर्यो। अब कसलाई भोट हाल्ने त भन्दै हुनुहुन्छ, यिनै कुराहरूलाई जाँच गर्नुहोस्, कसले कसरी गरेको छ, को कतिको पारदर्शी छ। अनि हामी 21 सिट त रास्वपा 21 सिट त संसदमा थियो त, एक दुई सिट जितेर त केही नहुने रहेछ त। 21 सिट हुँदाखेरि त हामीले मुद्दा मात्रै स्थापित गऱ्यौँ, हामीले त्यसलाई चाहिँ नि हाम्रो एजेन्डा अनुरूपले ढाल्न सकेनौँ भने अब एक दुई सिट आकाङ्क्षा गरेर जाने साथीहरूबाट कसरी हामीले यो देश कायापलट हुन्छ भन्ने कुरा अपेक्षा राख्ने त? उहाँहरूको उपस्थिति होला, आवाजको हिसाबले होला, त्यसमा मलाई केही छैन, दल खोल्नु भएको छ, मेरो शुभकामना छ। तर नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने विषय चाहिँ 21 सिट रास्वपा संसदमा हुँदाखेरि त हामीले एजेन्डा मात्रै स्थापित गर्न सक्यौँ भने संसदमा हामीलाई नम्बर पुगेन, नम्बर नपुगेका कारणले हामी कतिपय अवस्थामा हाम्रा एजेन्डाहरूलाई पास गराउन सक्ने स्थितिमा भएनौँ भने अहिलेको यो परिवेशमा, जेनजी आन्दोलन पछाडिको यो परिवेशमा घरै पछि दल खोल्ने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ, नेपाली समाजलाई कतिको विखण्डित बनाउँछ भन्ने कुरा आम नेपाली जनताले मध्यनजर गर्नुहोस्। अब देश चाहिँ टुक्रिने बेला छैन, देश एकजुट हुने बेला छ, समृद्ध हुने बेला छ। समृद्ध हुनको लागि चाहिँ एजेन्डा क्लियर हुनुपर्छ। एजेन्डा क्लियर हुनको लागि विचार मिल्ने मानिसहरू एक ठाउँमा आउन जरुरी छ। विचार मिल्ने मानिसहरू एक ठाउँमा आउने भनेको एउटा दललाई स्पष्ट बहुमत दिने हो। रास्वपालाई स्पष्ट बहुमत चाहिएको छ, त्यसको लागि तपाईँहरूले काम गर्नुपर्नेछ। रास्वपालाई स्पष्ट बहुमत दिनुहोस्। स्थापित दलहरूका आफ्ना आफ्ना समीक्षाहरू छन्, आफ्ना आफ्ना मूल्याङ्कन छन्, नेपाली जनताले हेरिरहनु भएको छ। मैले धेरै कुरा भनिनँ, अब मुद्दामा काम गर्ने बेला छ। यो नेतृत्वहरूको पनि व्यक्तिवादी टिप्पणीहरूले गर्दाखेरि म वाक्क भइसकेँ। कम्तीमा स्थापित दलका नेतृत्वहरूले त कम्तीमा देशको मुद्दाका बारेमा बहस गरिदिउन् नि। रबि लामिछानेका बारेमा अहिलेसम्म पनि टिका टिप्पणी गरेर थाक्दैनन् हाम्रा नेतृत्वहरू, मूलधारका नेतृत्वहरू। व्यक्तिवादी टिप्पणी होइन, अब देशको लागि हामीले काम गर्नुपर्ने बेला आएको छ। उहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र नयाँ राजनीतिमा प्रवेश गर्नुभएका, दल खोल्नुभएका सम्पूर्ण साथीहरूलाई अब देशको मुद्दामा बहस गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डाहरू अगाडि सार्छ। एजेन्डाहरू हेरिकन, हाम्रा कामहरू हेरिकन हाम्रो पार्टीलाई यहाँहरूले समर्थन गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, किनभने हिजोको दिनमा पनि गर्नुभएको थियो, आजको दिनमा पनि यहाँहरूले गरि नै रहनु भएको छ। देशव्यापी रूपमा हामी फैलिने क्रममा छौँ, देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुने नै क्रममा छ। यहाँहरूले सकेको योगदान दिनुहोला। मैले अघि भनेको जस्तो देखिँदाखेरि रबि लामिछाने नेतृत्वमा हुनुहुन्छ, तर रबि लामिछाने एक्लै त यो पार्टी बन्थेन होला नि। तपाईँ हामी सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज रबि लामिछानेले पार्टी भनेर हाँक्न पाउनु भएको छ। यो पार्टी तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैको सामूहिक योगदान हुन जरुरी छ र इमान्दार योगदान हुन जरुरी छ। पद र यो विभिन्न उसको चाहिँ लोभमा कतिपय साथीहरूको मैले झगडाहरू पनि देखिरहेको हुन्छु। यो आन्तरिक झगडामा रुमल्लियो भनेदेखि बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। कम्तीमा अबको 15 वर्ष 20 वर्ष हामी व्यक्तिगत स्वार्थको लागि लड्ने बेला छैन, हामी राष्ट्रको हितको लागि लड्नुपर्नेछ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्, एक ढिक्का भएर आइदिनुहोस् र तपाईँहरूको एक ढिक्का भएर आउनाले नै यो पार्टी बृहत हुन्छ, संसदमा बहुमत लिएर जान्छ र बहुमतबाट हामीले उठाएका एजेन्डाहरू हामी पारित गर्छौँ। हामीले उठाएका एजेन्डाहरू तपाईँलाई हेर्न मन लागेदेखि हाम्रा संसदका रेकर्डहरूमा आर्काइभ छन्, हाम्रा चाहिँ रिपोर्ट कार्डहरू हामीले सार्वजनिक गरेका छौँ, हाम्रा वेबसाइटहरू मार्फत हामीले कामहरू सार्वजनिक गरेका छौँ। ती कुराहरूलाई मूल्याङ्कन गरिदिनुहोस् र यो पार्टीलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने कुरा म सम्पूर्णलाई शुभकामनासहित आग्रह पनि गर्न चाहन्छु। अब जाँदा जाँदै मैले धेरै लामो कुरा गरिनँ। हाम्रो अगाडि हाम्रो वरिष्ठ नेता हुनुहुन्छ विराज भक्त श्रेष्ठ, उहाँले निकै रमाइलो तरिकाले तपाईँहरूलाई धेरै कुराहरू पनि भन्नुहोला। रबि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, त्यो प्रतिशोधका कारणले गर्दा नेपाली जनता साँच्चीकै पीडामा छौँ। हामी लगाउनलाई रबि लामिछानेलाई मात्रै मुद्दा लगाएको हो भनेर राज्यले सोचेको छ, तर चितवनवासीको आफ्नो प्रतिनिधिलाई थुन्दाखेरि चितवनवासीको सम्पूर्ण चितवनवासीको चाहिँ आफ्नो आवाज थुनिएको छ।
र चितवनवासीको मात्रै होइन, निर्वाचित त उहाँ त्यहाँबाट हुनुभएको थियो, तर देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ सभापति हुनुभएको कारणले आम राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्नुहुने मानिसहरूको आवाज थुनिएको छ। हामी चाहन्छौँ यो मुद्दा फास्ट ट्र्याकबाट टुङ्गियोस्, टुङ्गियोस् भनेको निष्पक्ष सुनवाई होस् भन्ने हामी चाहन्छौँ। राज्यले प्रतिशोध साधेको विषयमा हामीले स्पष्ट अगाडि धेरै कारणहरू देखाएर भनिसकेका छौँ। 84 दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राख्ने काम भयो, जुन काम अनुसन्धान चाहिँ बाहिरै राखेर भए पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर राज्यलाई उहाँलाई थुनेरै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा महसुस भएर थुनेर राख्यो। अनि त्यो महसुस किन भयो हामी बुझ्दछौँ, किनभने जुन सङ्गठनले उहाँमाथि अनुसन्धान गरिरहेको थियो त्यो सङ्गठन भनेको गृह मन्त्रालय मातहत हुने हो, गृह मन्त्रालय भनेको प्रधानमन्त्री मातहत हुने हो र तत्कालीन समयमा राष्ट्रिय मूलधारको राजनीतिमा स्थापित दलहरूलाई चुनौती गर्ने मान्छे चाहिँ रबि लामिछाने नै हुनुहुन्थ्यो। त्यसकारणले प्रतिशोध हिजोको दिनमा भयो भन्ने कुरामा कुनै दुई मत छैन। तर अब हामी हेर्न चाहन्छौँ नयाँ सरकार आएको छ, यो मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउनको लागि यो सरकारले कति छिटो पहल गर्छ भन्ने कुरा हामी हेर्न चाहन्छौँ र हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, नेपाली जनताको आवाज थुनिएको छ, नेपाली जनताको आवाज थुन्ने काम लोकतन्त्रमा राम्रो होइन। हिजोको विगतको दिनमा सरकारले प्रतिशोध साध्यो, तर यो सरकारले प्रतिशोध साध्नु हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ, किनभने जेनजीको आन्दोलन पछाडि नागरिक सरकार भनेर गठन भएको यो सरकारले न्यायोचित कामको लागि अग्रसरता देखाउनुपर्छ भन्ने मलाई विश्वास छ। अब निर्वाचन आउन लाग्यो, हामी चाहन्छौँ छिटोभन्दा छिटो यो मुद्दा फास्ट ट्र्याकमा टुङ्गियोस्। हामी यो सरकारलाई एकदमै सूक्ष्म दृष्टि राखेर हेरिरहेका छौँ, न्यायपूर्ण र विवेकपूर्ण काम गरोस् सरकारसँग यो अपेक्षा गर्दै सम्पूर्ण साथीहरूलाई अबको यो चुनावी अभियानमा खटेर लाग्नुहुन, जुटेर लाग्नुहुन, एकताबद्ध भएर लाग्नुहुन र सबैलाई समावेशी ढङ्गले जोडेर लाग्नुहुन आग्रह गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।